तल आएर यता साइडमा उभिरहेको थिएँ, अनि पछाडिबाट झ्याप्प आएर थुके मलाई।
उहाँको श्रीमतीले
थुकिसकेपछि मैले झ्याप्प यता उ गरेर यस्तो समातेँ। समातिसकेपछि अनि पुलिसले अनि पछाडि उहाँलाई नै थुनिदियो।
भनेपछि त्यहाँ त हात हालाहालै भएछ होइन उहाँको श्रीमतीसँग चाहिँ।
अनि पुलिसले लगेर उहाँलाई नै थुनिदियो।
त्यहाँ जस्तै अदालतमा त आम्ने सामने भयो होला नि तपाईँहरू होइन?
त्यस्तो चाहिँ भएन, उनीहरू बसिरहेको थिए आफ्नै साइडमा, म गएर आफ्नो साइडमा बसेँ। आफ्नो सुरक्षाकर्मी हुन्छ, मेरो मेरैतिर छ, उसको उसकैतिर छ। उसको सके आफ्नो बाटो लाग्यो, म मेरो सके आफ्नो बाटो हिँडेँ, त्यही हो।
त्यस्तो आम्ने सामने भन्ने कुरा चाहिँ भएन।
नै कुरा भयो। म लामो समयदेखि म मेरो न्यायको खोजी गर्दै म सडकमा थिएँ। अहिले म लगभग आज 33-34 दिन भइसक्यो माइती घरमा छु। माइती घरमा आएको 8 दिनको दिन उसलाई समातेको हो प्रहरीले। अहिले हिरासतमा राखेर पनि जिल्ला अदालतबाट मुद्दा चलेर अहिले नखु कारागार जेल चलानी भइसकेको छ।
पुर्पक्षको लागि।
मेरो अब मैले भने जस्तो उसलाई सजाय हुनु पर्यो र मैले भने जस्तो मेरो जिन्दगी जिउनलाई मेरो आधार हुनु पर्यो, त्यसपछि मात्र मैले सडक छोड्छु भनेर मैले हाम्रो गृहमन्त्री हुनुहुन्थ्यो पहिला सुदन गुरुङजी, उहाँलाई जति हाम्रो मन्त्रीहरूसँग भेट हुने सांसदहरू, हाम्रो महिला मन्त्रीले पनि बोलाउनु भएको थियो मलाई, के गर्ने त अब भन्नुभएको थियो। म यसरीकन अगाडि बढ्छु, तपाईँहरूले आफ्नो ठाउँबाट मेरो न्यायको लागि आवाज उठाइदिनुहोस् भनेर मैले भनिसकेको छु। र अझै मेरो न्यायको लडाइँ सडकबाटै हुनेछ र म सडकबाटै मैले न्याय पाएँ भनेपछि मात्रै मैले सडक छोड्नेछु भनेर मैले सबैलाई भनिसकेको छु।
अब तपाईँले हजुर अनि तपाईँले यसो भनिरहँदाखेरि तपाईँले अघि नै भन्नुभयो नि मैले चाहेको जस्तो न्याय दिनुपर्छ भन्नुभयो। अब तपाईँले चाहेको जस्तो त नहोला, भोलि संविधान अनुसार होला होइन, नेपालको ऐन कानुन अनुसार होला। अलिकति तपाईँले फेरि सुदन गुरुङ, तत्कालीन गृहमन्त्री सुदन गुरुङसँग उहाँ हुने बेलामा चाहिँ तपाईँले न्यायको आशा लागेको छ भन्नुभएको थियो। अहिले उहाँ पनि गृहमन्त्रीबाट हटिसकेको अवस्थामा अहिले चाहिँ के छ, तपाईँले आशा कतिको छ?
होइन, उहाँ
अब फेरि यो तपाईँले चाहेकै जस्तो फेरि सजाय नहोला?
आउनुहुन्छ, उहाँ आउनुहुन्छ। मैले भने जस्तो न्याय म लडेर भोलि म यदि व्यक्तिसँगको लडाइँ मेरो फरक पर्यो भनेपछि म कानुनसँग लड्न तयार छु, म सडकबाटै फेरि,
सडकबाटै तपाईँ कानुन परिवर्तन गर्ने लडाइँमा हुनुहुन्छ।
किनकि मलाई न्याय चाहियो।
कतिको सम्भव देख्नु भएको छ तपाईँ एकजनाले यसरी यहाँबाट आवाज उठाएर चाहे जस्तो, आफूले चाहे जस्तो कानुन बनाउनको लागि?
म जस्तै हजारौँ चेली छन्, मैले आवाज उठाउँदै गएँ भने भोलि हजारौँ चेलीले आवाज उठाउँछन्। र अर्को कुरा के हो भने कानुनमा के लेखिएको छ, उनीहरूलाई धरौटीमा छोड्नुपर्छ भनेर भन्ने कानुनमा लेखिएको छ, किन गर्छन् त्यो भनेर म त्यसमा पनि त्योसँग पनि म लड्छु के भोलि। म यहाँ नभएको भए उति बेलै छोडिदिन्थेँ कि, म पो सडकमा छु र अहिले कुरुपक्षसम्म पुऱ्याएँ उसलाई,
भनेपछि आशा छ तपाईँलाई,
मैले आश गरेको छु र म छु, म लडेर मेरो न्याय पुरा गरेर मात्रै म सडक छोड्नेछु भन्ने म एकदम विश्वासले बसेको छु।
अठोट लिनु भएको छ। ओके, यी तपाईँका घटना, तपाईँको आफ्नो पीडाका कुरा भयो। अलिकति तपाईँसँग मैले केही नयाँ कुराहरू भनौँ अथवा केही रमाइलो कुरा गर्न पनि चाहेँ, किनभने आज धेरै दिन भएको छ यहाँ। मैले तपाईँको सामाजिक सञ्जालतिर भिडियोहरू पनि देखेको थिएँ होइन। सामाजिक सञ्जाल अथवा टिकटक तपाईँले एकदम धेरै चलाउनु हुँदो रहेछ। त्यहाँ केही भिडियोहरू पनि देखेँ मैले, उहाँसँग यहीँ बसेर तपाईँले एउटा भनौँ न रमाइलो पाराले टिकटक बनाएको पनि देखेँ। पछिल्लो समयमा अलिकति भनौँ न केही हदसम्म नै न्याय पाउनु भएको छ, जसले गर्दा तपाईँ अलिकति खुसी पनि छाउनु, तपाईँमा खुसी छाएको पनि छ। अब यो सबै सामाजिक सञ्जालमा चाहिँ होइन त्यो भिडियोहरू पोस्ट गरिरहँदाखेरि आफूलाई कस्तो फिल गर्नुभएको छ, के गर्नुभएको छ?
म यस्तो हो, म त एउटा मृत्युसँगै लडेको मान्छे हो र मैले कुनै ठाउँ जाँदा पनि मेरो न्याय पाउने र उसलाई सजाय हुन्छ भन्ने अनुभव नभइसकेपछि म सडकमा आएको हो। अहिले म सडकमा आएको एक महिनामा यति हुनु भनेको लगभग मैले 20%, मैले आफ्नो उसमा मैले 20% न्याय पाएको महसुस गरेको छु। एउटा अब खुसी हुने रमाउने दिन त मेरो अब आउला नआउला
जस्तै तपाईँ टिकटक लाइभमा बस्नुहुन्छ, त्यहाँ पनि केही मान्छेहरू चाहिँ तपाईँलाई गाली गर्नको लागि त्यहाँ आएको देख्न पाउँछौँ हामी।
होइन। त्यो यस्तो गाली गर्ने व्यक्तिको पछि दौडिँदैन म। गाली गर्ने, कमेन्ट गर्ने, कोही त्यो नराम्रो शब्द युज गर्ने मान्छेको पछि दौडिँदैन म। बस 10%ले मात्रै भए पनि मेरो लागि राम्रो सोचेर कमेन्ट गर्छ, लाइक गर्छ भने मेरो लागि त्यही हो, काफी छ।
त्यही नै काफी छ होइन?
किनकि म छु नि त। मान्छे त आफै नभएर अर्काको लागि अरूले आवाज उठाउँदा त तँलाई के चासो भनेर भन्छन् भने म त म छु, बस मेरो लागि म आवाज उठाउँछु र म लड्छु। सबैभन्दा इम्पोर्टेन्ट म हो।
जस्तै तपाईँले त्यो भिडियो राखेर टिकटक बनाउँदै गर्दा दुई त अर्थ लाग्ने भयो, काहीँ न काहीँ तपाईँलाई उहाँको भनौँ न पहिला जुन राम्रो हुने बेलाको कतै यादले सताएको हो कि जस्तो पनि देखियो, अर्को व्यङ्ग्य गर्नुभएको हो कि जस्तो पनि देखियो।
होइन, मैले त्यसमा हजुरले त्यस्तो होइन, हजुरले त्यस्तो केही बुझ्नुभयो होला त्यसमा, तर मैले त्यो एउटा व्यङ्ग्य नै गरेर दुईटैतिर हुन्छ, एउटा त्यो गीतको शब्द हुन्छ, दुईतिर लगाउनु पर्छ क्या।
के छ काहीँ न काहीँ के छ त्यस्तो याद आएको केही छ?
त्यो मैले दुवै शब्द उतै एकैतिर लगाएको छु।
अस्ति अदालतमा त तपाईँहरू बिच भेट त भयो होला, देखादेख त भयो नि होइन?
हजुर,
उहाँसँग तपाईँको कुराकानी यस्तो केही भयो कि भएन?
केही भएन, केही भएन। बकपत्र थियो, उसको बकपत्र भइरहेको थियो, हाम्रो वकिल थियो, त्यहाँ गयो, आफ्नो बकपत्र गऱ्यो, निस्क्यो, त्यही।
देख भेट चाहिँ भयो होइन? उहाँले केही भन्नु भएन, उहाँको परिवारसँग चाहिँ कुरा हुनुभयो नि त।
उहाँको परिवारसँग कुरा चाहिँ कसरी भयो भनेपछि हामी मेरो चाहिँ बकपत्र आदि भएर त्यो दिन पहिलो दिन चाहिँ आदि भयो, हामी तल आइहाल्यौँ म। अनि उनीहरू पछाडि आइरहेको थिए, उसको सबै मान्छे को को थिए, धेरैजना थिए। अनि म तल आएर यता साइडमा उभिरहेको थिएँ, अनि पछाडिबाट झ्याप्प आएर थुके मलाई।
उहाँको श्रीमतीले
थुकिसकेपछि मैले झ्याप्प यता उ गरेर यस्तो समातेँ, समातिसकेपछि अनि पुलिसले अनि पछाडि उहाँलाई नै थुनिदियो।
भनेपछि त्यहाँ त हात हालाहालै भएछ होइन उहाँको श्रीमतीसँग चाहिँ।
अनि पुलिसले लगेर उहाँलाई नै थुनिदियो।
त्यहाँ जस्तै अदालतमा त आम्ने सामने भयो होला नि तपाईँहरू होइन?
त्यस्तो चाहिँ भएन, उनीहरू बसिरहेको थिए आफ्नै साइडमा, म गएर आफ्नो साइडमा बसेँ। आफ्नो सुरक्षाकर्मी हुन्छ, मेरो मेरैतिर छ, उसको उसकैतिर छ। उसको सके आफ्नो बाटो लाग्यो, म मेरो सके आफ्नो बाटो हिँडेँ, त्यही हो।
त्यस्तो आम्ने सामने भन्ने कुरा चाहिँ भएन।
नै कुरा भयो।
ओके, तपाईँले अघि भन्नुभयो तपाईँ यहाँ प्ले कार्ड बोकेर पनि सुदन गुरुङ फेरि चाहिन्छ भनेर बसेको हो, नारा लागेको कुरा हामीले देखेका थियौँ। के लाग्छ तपाईँलाई अब सुदन गुरुङ फेरि आउँछ जस्तो लाग्छ?
चाहिन्छ नै, किनकि आउनु पनि पर्छ। म जस्तै हजारौँ चेली छन्। म त अब अहिले यसरीकन एउटा मेन पोइन्ट भयो मेरो केस पनि नजिक नजिकै थियो र नजिकै हो, धेरै टाढाको होइन। अनि ट्याक्कै त्यो पोइन्टमा उहाँ आउने टाइममा मेरो पक्राउ पुर्जी पनि फागुनमै आएको थियो। त्यसरीकन भएर मैले चाहिँ अहिले यो ठाउँमा छु। 20% भयो भने न्याय पाएको छु। म जस्तै हजारौँ चेली छन् वर्ष सधैँ तडपिँदै हिँडेका।
अब सुदन गुरुङ हेर्नु त अब तपाईँले आशा गरेको तपाईँहरूलाई यहाँ राति राति पनि भेट्न आउनुहुन्थ्यो उहाँहरू होइन? अब यति पीडा बुझ्ने मान्छे अहिले छैन भनेपछि दुःख लागेको छ होइन?
होइन, दुःख लागेको छ, तर आउनुहुन्छ उहाँ,
के आधार देख्नु भएको छ तपाईँले? आउनुहुन्छ आउनुहुन्छ त भन्नुभएको छ अघिदेखि।
आउनुहुन्छ, किनकि उहाँ निर्दोष हुनुहुन्छ। मान्छेले कसैले केही कुरामा आरोप लाउँदैमा, अब यहीँभन्दा पहिला पनि उहाँ गृहमन्त्री नहुनुभन्दा पहिला पनि मान्छेले कति आरोप लाउँथे, उसको नेपालको नागरिकता छैन, यो छैन, ऊ छैन भनेर हरेक कुरामा आरोप लाउँथे नि। त्यो आरोप लाउँदैमा केही हुँदैन।
उहाँलाई त चाइनिज भन्थ्यो होइन?
अनि त्यो तपाईँले देख्नु भएको, तपाईँहरूले खिच्नु भएको थियो त्यति बेला, तपाईँहरूले बाहिर निकाल्नुहुन्थ्यो न्युज। त्यही भएर अनि उहाँ आउनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ।
ढुक्क हुनुहुन्छ त्यसमा।
हजुर,
अब अहिले त गृहमन्त्रीको पद पनि अहिलेको सामान्य प्रधानमन्त्री बालेन शाहले सम्हाल्नु भएको छ होइन? कतिको आशा गर्नु भएको छ त अब बालेन शाहमाथि चाहिँ तपाईँले न्याय पाउनेमा?
अहिले अब केही दिनको लागि उहाँले नै हेर्नु भएको छ। मैले उहाँलाई नै पनि उहाँले पनि अब लगभग फोकस गरिरहनु भयो होला। म त अब लामो समयदेखि यसरी यहाँ बसिरहेको छु। मेरो न्यायको लागि आवाज उठाइदिनु र मैले पाउने अब यहाँभन्दा पछिको उसले पाउने सजाय दिनु पर्यो, मलाई जिउने आधार राज्यले दे भनेर आवाज उठाइदिनु पर्यो, उसलाई दिन लाउनु पर्यो, मैले पाउनु पर्यो।
यसो बालेन शाहमाथि पनि आशा छ तपाईँको?
आशा छ।
ओके, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई?
सबैजना स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो न्यायको लागि धेरैले आवाज उठाइदिनु भएको, 100मा 10% व्यक्तिले गलत नियतले हेरेका होलान् र गलत कमेन्ट गरेका होलान्, लगभग 90%ले चाहिँ राम्रो भन्नुभयो। सबैजनालाई धन्यवाद भन्छु र म मेरो न्यायको लागि सडकमै छु, सडकबाटै आवाज उठाउने छु। मैले न्याय पाएको दिन सबैलाई राम्रो सन्देश सुन्न पाउनुहुनेछ, राम्रो सन्देश सबैले दिनेछन्। सबैजनालाई धन्यवाद भन्छु। अझै मेरो न्यायको लागि आवाज उठाइदिनु होला भन्न चाहन्छु म।
जस्तै यहाँ तपाईँ यहाँ बस्नु भएको छ, बालेन शाहले त सुकुम्बासी बस्तीहरू अहिले चाहिँ भट्टाभट उठाइरहेको अवस्था छ। यहाँ तपाईँ पनि एउटा सुकुम्बासी जस्तै भनौँ न, यहाँ बसिरहँदाखेरि भोलि तपाईँलाई पनि उठाउन सक्छ नि।
यस्तो हो, म एउटा व्यक्तिले सुकुम्बासी बनाएको व्यक्ति हो र त्यो सुकुम्बासीमा पनि उहाँले त्यसरी एक्कासी निकाल्नु भएको चाहिँ होइन, त्यसमा छानबिन पनि गर्दै अब कहाँ राख्ने, के गर्ने, कसलाई कहाँ लिने, त्यसरी लानु भएको छ। अब उहाँले पनि अब को हो, के हो, कस्तो व्यक्ति हो, सबै सुकुम्बासी भनेपछि त सबै सुकुम्बासीमा परेका छैनन् नि त। आफ्ना घर बनाएर अरूलाई दिने, यहाँ सुकुम्बासी भनेर खोलाको छेउमा आएर बस्न त मिल्दैन नि। त्यस्तो कुराहरू पनि बाहिर आइरहेछ र त्यो छानबिन गर्नुहुन्छ उहाँले।
भनेपछि आशा भरोसा छ होइन त?
हजुर, धन्यवाद।
हस्, धन्यवाद।